जितपुरसिमरा उपमहानगरपालिकाको छौठो नगर सभा सुरु नै नभई स्थगित भएको छ। बकुलिया क्याम्पसको सभा हलमा शुक्रबार आयोजना गरिएको सभा विषय नै प्रवेश नगरी स्थगित भएको हो।
नगरसभा सदस्यज्यूहरू, हामीले विधिवत रूपले यसलाई जाओस् भन्ने चाहेका थियौँ। जाने परिस्थिति देखिरहेका छैनौँ। हामी कर्मचारी मान्छे विधि र कानुनलाई टेकेर अगाडि बढ्छौँ। नगरसभा साथीहरू, नगरसभा स्थगित गर्ने कुरा चलिरहेको हुँदा विधिगत रूपले नगरसभा सुरुवात गर्नको निमित्त राष्ट्रिय धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण नगरसभा सदस्यज्यूलाई राष्ट्रिय धुन बजाउन।
हेलो, मैले यसो गरौँ, तपाईँहरूको सम्मान दोहोऱ्याउनु सम्झनाको छ। आदरणीय यहाँ हामी नगरसभाको कार्यक्रम भनेर यहाँ उपस्थित भएका आदरणीय प्रमुख बोल्नुभयो
बैठक बसेर
ल, अब डिबेट नगरौँ न, अहिले चलेको छैन, यसो गरौँ। अब यहाँ अनेक अनेक किसिमका चाहिने कुराहरू आए। अब आजको व्यवस्थित नगरसभाका कुराहरू के छन्, गर्नुपर्ने कुराहरू, त्यसका जुन सिलसिलाहरू छन्, पद्धतिहरू छन्, हामी कहाँ कहीँ कतै कतै त्यो कुरामा कमी भएका कारण अहिले हामीले चाहिँ यो नगरसभालाई अब अगाडि मेयर साहबले चाहिँ अर्थात् यो नगरसभाको मुख्य सभामुखै उहाँ मेयर साहब हुनुहुन्छ, उहाँले आफ्नो सम्बोधन मार्फत यसलाई अब अगाडि मैले भन्दा त अब स्थगितका बाटो अगाडि गर्नुहुन्छ कि भन्ने आशा गरेर दिनेछु।
आजको नगरसभा गणतन्त्र संविधानमा पुगेको हुँदा जितपुरसिमरा उपमहानगरपालिकाको नगरसभा सञ्चालन नियमावली तथा कार्यविधि अनुसार स्थगित भएको घोषणा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरसभालाई म चाहिँ जानकारी गराउन चाहन्छु र नियमअनुसार हाम्रो नगरसभाका प्रक्रिया अगाडि बढ्ने कुरा स्वतन्त्र।
मूल एजेन्डा के थियो भने हाम्रो जितपुरको भैँसी बजार जुन पहिलेदेखि जितपुरको एउटा शानमा गनिन्छ, एउटा ठुलो बजारमा गनिन्छ, त्यो बजारलाई हाम्रो मेयर साहबले राजन पौडेलज्यूले राय सल्लाह नगरिकन 8 नम्बर वाडामा उहाँले लान खोज्नुभयो। त्यो खालको एउटा विद्रोह, एउटा जनतामा आक्रोश, जुन हाम्रो गाली सहन पर्यो, गाली खेप्नु पर्यो, त्यो गालीको आक्रोश त्यो जनताको त्यहाँ अलिकति देखिएको। त्यसको लागि पनि त्यो नगर्ने कुरा हो, तर मैले गरेको छु, त्यसको लागि पनि कार्यपालिकासँग क्षमा प्रार्थी छु। र जुन हाम्रो नीति नियम पास भएको छ त्यसमा पनि थुप्रै कुराहरू छ जुन हामीले सच्याउनु पर्नेछ। हामीले हिजो 7 बजे 8 बजीतिर हाम्रो नीति नियमको त्यो फाइल दिनुभयो, हामी बसिरहेछौँ, यसमा राय सल्लाह गरौँ, कुराकानी गरौँ, तर मेयर साहब आफ्नो कक्षबाट माथि आउनु भएन। हामी त्यहीँ बसिरहे। हाम्रो सिलिङ पनि टुङ्गेको छैन, सिलिङका कुरा पनि भएको छैन, तर पनि उहाँ पेलेर एकलौटी नगरसभा गर्न खोज्नु भएको। उहाँले बस्दा भन्दा भन्दा पनि उहाँले नमानेर नगरसभा गर्न खोज्नु भएको। यो मैले हेरेको एउटा खालको षड्यन्त्र भइरहेछ नगरपालिकामा। हाम्रो कर्मचारी र मेयर साहबको कुन के खालको साँठगाँठ भएको छ त्यहाँ, त्यो साँठगाँठ त्यहाँ आज देखिएको।
यो जनतालाई पनि हेर्ने कुरा हो। त्यो साथघात आज हाम्रो नगरपालिका कुन दिशातिर गइरहेछ, यो कर्मचारीहरूले पनि गर्दा एउटा उहाँको मात हातमा पर्छ भन्नुहुन्छ। उहाँले चाहे नगरपालिका चलाउने नचाहे नगरपालिका नचल्ने खालको उहाँको सोच छ। उहाँले नगरपालिका डुबाउने खालको एउटा प्रण गर्नुभएको छ मेयर साहब र अधिकृतज्यूले, जस्तो यहाँ देखिन्छ।
अब जनप्रतिनिधि भन्दा बाहेक पनि यहाँ धेरै साथीहरू हुनुहुन्छ। त्यसो भए हुँदा अलिक भिडभाड देखियो, तर गणपूरक सङ्ख्याको लागि त तोकिएको व्यक्ति र तोकिएको सिग्नेचर हुनु पर्यो नि।
जस्तो तपाईँले जहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो दलको बहुमत छ यो हाम्रो जितपुरसिमरा उपमहानगरपालिकामा होइन। मेयर साहबले चाहिँ अघि हामीलाई प्रतिक्रिया दिने क्रममा तपाईँहरूप्रति नै इङ्गित गरेर केही साथीहरूले चाहिँ उद्दण्डता देखाउनु भयो, अराजकता प्रस्तुत गर्नुभयो भनेर उहाँले भन्नुभएको छ। के हो यसको वास्तविकता? तपाईँको प्रतिक्रिया अलिकति पाउँ।
उदण्डता र त्यो अलि व्यवहार उहाँले राम्रो देखाउनु भएन भन्ने कुरा दोस्रो पाटो हो। उहाँले त्यो वातावरण किन सिर्जना गरिदिनु भयो त्यसो गर्नको लागि त्यो मेयर साहबले नै जवाब दिनुहुन्छ। तर नगरसभामा कसले कहाँ उदण्डता देखायो स्वयं तपाईँहरू हेरिरहनु भएको छ। काहीँ केही भयो, केही घटना दुर्घटनाहरू केही भए यहाँ? जब तपाईँहरू आफै प्रत्यक्षदर्शी हुनुहुन्छ भने मैले यो विषयमा सायद धेरै बोल्न नपर्ने।
विभिन्न विषयगत समितिबाट नगरसभामा प्रस्तुत हुने खालका चाहिँ कुरा समितिमा पास भएर यहाँ हाउसमा ल्याउनु पर्ने हो। हामीले हिजो नगरसभाको चाहिँ नि हिजो बेलुका 7 बजे मात्रै नगरसभाको यो चाहिँ नि डकुमेन्टहरू पायौँ। ओडाको सिलिङ तय भएको छैन। ओडाको सिलिङ तपाईँको चाहिँ नि हिजो जनप्रतिनिधिहरू सबैले ओडामा यो गर्छु त्यो गर्छु भनेर चाहिँ भनेको छ। 1 अर्ब 55 करोडभन्दा माथिको चाहिँ नि बजेट छ। 28 करोडमा कनिका छर्या जस्तो वडा अध्यक्षहरूलाई यो के कुन खालको चाहिँ नि यो संस्कार हो? हामी वडा अध्यक्षहरूले जनताको काम गर्नुपर्छ। सबै चाहिँ नि 24 नम्बरका वडा अध्यक्षहरूको चाहिँ नि एउटै माग के हो भने हामी वडा अध्यक्षहरूलाई चाहिँ नि सिलिङमा एउटा विभिन्न चाहिँ नि कुरा चाहिँ नि बहाना नबनाइकन हामीलाई चाहिँ नि लाइन क्लियर गरेर तपाईँहरूले चाहिँ नि यो सिलिङ क्लियर गर्नुहोस् भनेर हामीले भन्यो। हाम्रो सिलिङमा कसैको सुनवाई नै भएन। 1 अर्ब 55 करोडमा 28 करोडको चाहिँ नि कनिका छरेर बाँकी बजेट कहाँ जाँदैछ हामीलाई कमसेकम कार्यपालिकाको सदस्यलाई थाहा हुनुपर्छ कि पर्दैन? जनतालाई हामीले जवाब के गरिदिने? यहाँ तपाईँको सारा मिडियाले भनेको छ भ्रष्टाचार भयो जितपुरसिमरा उपमहानगरपालिकामा, कहाँबाट भ्रष्टाचार भयो के भयो हामीले बुझ्न पाउनुपर्छ कि पर्दैन? सबै खालका चाहिँ यावत समस्या नगरपालिकाभित्रको समस्या छ। हेरिरहनु भएको छ, यहाँ पुच्छरले टाउको हल्लाइरहेछ, कर्मचारीले मन परी ढङ्गले तपाईँको चाहिँ अहिले चलाएको छैन नगरसभाको चाहिँ ऊ मेयर साहब एकदम भद्र भएर चाहिँ हेरिरहनु भएको छ। यहाँको चाहिँ के कसरी जाने साथीभाइ लाने, कर्मचारीले मेयर साहबलाई एकदम उचालिदिरहेछ, सबै चिज चाहिँ भइरहेछ, ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मोनोपोली ढङ्गले भने जनताले निर्वाचित गरेको चाहे वडा सदस्य होस् चाहे वडा अध्यक्ष होस्, त्यो चाहिँ सम्मानित व्यक्तिलाई गर्नुपर्ने व्यवहार भनेको भेडा गोठालालाई जस्तो गर्ने व्यवहार हो। कसरी तपाईँहरूले चाहिँ नि यो तपाईँहरू प्रत्यक्षदर्शी रूपमा चाहिँ नि हेरिरहनु भएको छ। आज जुन चाहिँ नि नगरसभामा कार्यक्रम जुन खालका चाहिँ नि भए कर्मचारीले नै एक खालको चाहिँ नि पेलेर जबरजस्ती गराउने हो कि भन्ने खालको चाहिँ नि आभास भयो, त्यो होइन। यो तपाईँको जनताका चाहिँ नि समस्याहरू, जनताका कुराहरू हामीले चाहिँ नि जनप्रतिनिधि भइसकेपछि सही तरिकाले उहाँहरू कहाँ लानुपर्छ। 1 अर्ब 55 करोड जुन खालको चाहिँ नि हाम्रो अनुमानित तपाईँको चाहिँ नि बजेट छ, त्यसमा 28 करोडमा 24वटा वडालाई चाहिँ नि जुन कनिका छरेको जस्तो चाहिँ नि जुन प्रक्रिया हो त्यसमा हाम्रो असहमति हो। त्यो पनि तपाईँको केही दिन अगाडिदेखि हामीले छलफल गर्न पाउनु पर्यो। यहाँका चाहिँ नि शिक्षा स्वास्थ्यका कुरा, यहाँका तपाईँको कृषिका कुरा, यहाँका तपाईँका चाहिँ नि धेरै खालका चाहिँ नि समस्या हिजोदेखि तपाईँको जितपुरसिमरा एकदम तपाईँको चाहिँ नि हाइलाइट अथवा काम गर्न नसक्ने बेलामा यसले भूमिका निर्वाह गर्न नसक्ने चाहिँ नि उपमहानगरपालिकाको सूचीमा चढ्नुको पछाडि आज तपाईँको चाहिँ नि आज पनि हामीले त्यो लाइन त आउनु पर्यो नि त। हामीले तपाईँको चाहिँ नि सबैजना यहाँ मेयर साहब मात्रै असफलको कुरा भएन, हामी सबैजना निर्वाचित चाहिँ नि जनताका प्रतिनिधिहरू असफल हुन्छौँ। यसलाई हामीले बुद्धि पुर्याएर चाहिँ जानुपर्छ र यहाँ कसरी हुन्छ समृद्ध नगर बनाउनलाई हामी लाग्नुपर्छ भनेर हामीले सभ्य तरिकाले बैठकमा चाहिँ प्रस्तुत भयौँ। यहाँ धेरैले चाहिँ सोचेको थिए यो नगरपालिकाको बोर्ड बैठक बस्न सक्दैन, यहाँ बवाल होला के होला भनेर चाहिँ साथीहरूले बाहिर चाहिँ कल्पना गर्नुभएको थियो। त्यस्तो कहिले पनि भएन। हामीले एकदम सभ्य तरिकाले हामी कार्यपालिकाका सदस्यहरूले सम्मानित ढङ्गले तपाईँको चाहिँ अगाडि बढाउँदै गयौँ। विषयगत समितिहरू बन्दै गए, सबै छलफल भयो, बहसहरू चाहिँ हुँदै गयो। तर कहिले पनि तपाईँको भएन बैठकको निरन्तरता। अघि तपाईँको चाहिँ यहाँ कार्यकारीजीले चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँहरूले नगरसभाको त हिजै डेडलाइन क्लियर गरिसक्नुभयो, सबै चाहिँ गरिसक्नुभयो।
हामीलाई सुरुमै हामीले भनेका छौँ, बैठकको उपस्थितिमा हामीले सही गरेपछि निर्णयमा पनि हाम्रो चाहिँ सही हुन्छ, तब मात्रै त्यो निर्णय चाहिँ कार्यान्वयन हुन्छ भनेर भनेपछि सबै कुरा त्यो चाहिँ हिजै पास भइसकेको छ। पहिलो दिनकै बैठकमा त्यो कुरा पास भइसकेको हुनाले यो गुमराहमा राखेर यहाँ चाहिँ बोर्ड मेम्बरहरूले तपाईँको कतै मेयर साहबलाई असफल बनाउन लगाएको हो कि लागेको हो कि भन्ने खालको चाहिँ भ्रमको खेती गरेर केही व्यक्तिहरू तपाईँको चाहिँ यसलाई स्क्यान्डल गराएर यो उपमहानगरलाई असफल बनाउने चाहिँ जुन दुष्प्रयास गरिरहेका छन्, जनताले यिनलाई छोड्ने छैन।